वास्तवमा भन्ने हो भने मैले अस्ति मात्रै एउटा भिडियो ल्याएको थिएँ जुन यो E7 भिजाको बारेमा, र धेरै साथीहरूको यसमा गुनासो पनि थियो र धेरै साथीले बुझ्न खोज्नुभयो। र मैले भन्ने हो भने योभन्दा अगाडि चाहिँ मैले दुईवटा भिडियो बनाइसकेको छु हैन E7 भिजाको बारेमा। र आज चाहिँ हजुरलाई मैले यसको बारेमा के जान्न एउटा के जानकारी गराउन चाहेको छु भन्दा, मलाई धेरै साथीले यो E7 को भिजाको बारेमा भिडियो बनाइसकेपछि धेरैजना चाहिँ अलिकति क्लियरली हुन खोज्नुभयो, बुझ्न खोज्नुभयो हैन। सो मैले त्यो भएर चाहिँ ओभरअलमा मैले त्यही भएर हजुरलाई चाहिँ मैले पर्सनली म्यासेज कतिलाई गर्न सकेँ कतिलाई गर्न सकिनँ, त्यो कुराले चाहिँ मैले एज अ एउटा भिडियो क्रिएट गरेँ भने सबैले बुझ्नुहुन्छ भन्ने तरिकाले चाहिँ मैले यो भिडियो क्रिएट गर्न लागेको। र हजुरले सबै कुरा चाहिँ यहाँ बुझ्नको लागि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। र च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने पहिला चाहिँ हजुरले च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला, किनकि हजुरहरूमा चाहिँ मैले यस्तै इन्फर्मेटिभ भिडियोहरू ल्याउने गर्छु। सो अब चाहिँ बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गरौँ। र वास्तवमा भन्दाखेरि यो E7 visa के हो हैन, अनि हामी यो कुन कुन सेक्टरमा जान सकिन्छ यसमा हजुरलाई मैले त्यसको पुरै टोटल इन्फर्मेसन ल्याइसकेको छु, भिडियो चेकआउट गर्नुहोला। र तपाईँलाई अब मैले जस्ट यहाँ चाहिँ अलिकति सजेसन प्लस हजुरलाई चाहिँ पहिल्यै यो चाहिँ गर्नु हुँदैन भन्ने एउटा जानकारी चाहिँ दिन आएको। वास्तवमा तपाईँलाई यहाँ मैले अलिकति ओभरअलमा के भन्न चाहेँ भन्दा E7 visa भनेको यस्तो भिजा हो कि जुन चाहिँ तपाईँ त्यति सजिलै प्राप्त गर्न सकिँदैन, हजुरले त्यसरी बुझ्नु होला। अनि अर्को कुरा चाहिँ तपाईँसँग यदि स्किल छ हैन, तपाईँ क्यापेबल हुनुहुन्छ, केही कुरामा चाहिँ तपाईँको ज्ञान छ भने त्यो बेलामा चाहिँ तपाईँले बल्ल E7 भिजामा जान मिल्ने हो। हजुरले एक मेन पोइन्ट हजुरले त्यसरी बुझ्नु होला। अनि अर्को कुरा चाहिँ अब यो मेन पावरमा अहिले E7 भिजामा लगिरहेको छ भन्ने कुरामा चाहिँ मैले पहिला पनि त यसको कुरा क्लियरिफाई गरेकै थिएँ, तर वास्तवमा अहिलेसम्म मेन पावरले लाने त भनेको हो E7 भिजाको बारेमा हैन, तर अहिलेसम्म E7 भिजाको बारेमा मान्छे लगेको कुनै पनि त्यस्तो रेकर्ड छैन, हजुरले त्यसरी बुझ्नु होला। अनि अर्को कुरा चाहिँ E7 visa आउन त आयो नेपालमा, तर आधिकारिक के हो त, आधिकारिक हो त? हो, यो विषयमा धेरै कन्फ्युजन हुनुहुन्छ। अनि मलाई चाहिँ एकजना साथीले के भन्नुभएको थियो भने हिजो अस्ति मात्रै म्यासेज गर्नुभएको थियो, म चाहिँ एजेन्ट थ्रु गएँ हुन्छ कि E7मा खास कसरी के गर्ने, प्रक्रिया के हो, यो कुरा चाहिँ भन्नुभएको थियो। अनि ओभरअलमा यो एउटा भन्ने हो भने यो चाहिँ खास सरकार सरकार बिचको त्यो समन्वय हुन्छ, यो कुरामा चाहिँ समन्वय आधिकारिक भएको छैन E7 भिजाको बारेमा, हजुरले पहिला त्यसरी बुझ्नु होला, फर्स्ट अफ अल त्यो क्लियर हुनु होला। अनि अर्को कुरा रह्यो यो एजेन्टको थ्रु जान मिल्छ भन्ने कुरामा चाहिँ मैले हजुरलाई के भन्छु भने तपाईँलाई कुनै पनि एजेन्टले म E7 भिजामा तपाईँ कोरिया लगिदिन्छु भनेर भन्छ भने तपाईँ अभियसली त्यो फन्दामा चाहिँ नपर्नु होला, किनभने यसको कुनै पनि आधिकारिक नोटिस छैन E7 भिजाको। E7 visa नेपालमा ल्याउने भनेको हो तर आधिकारिक केही पनि भएको छैन। सो त्यो भएर हजुरले त्यसरी बुझ्नु होला E7 भिजाको बारेमा। अनि त्यहाँ गइसकेपछि विभिन्न भ्रमहरू नि छन् है, कमाइ चाहिँ 4 लाख हुने होइन, अझै बढी हुने रे। तर एउटा कुरा चाहिँ मैले हजुरलाई यहाँ के भन्न चाहन्छु भन्दा यदि तपाईँसँग स्किल छ भने तपाईँले 4 लाख होइन महिनाको 5-6 लाख पनि मजाले कमाउन सक्नुहुन्छ, as your depend on your skill होइन, तपाईँको स्किल के छ र तपाईँले केमा चाहिँ क्यापेबल हुनुहुन्छ हो त्यो कुरामा चाहिँ डिपेन्ड पर्छ। तपाईँले कमाउन सक्नुहुन्छ नसक्ने होइन, यो चाहिँ हजुरलाई मैले राम्रोसँग भने। र मैले टोटल्ली ओभरअलमा मैले हजुरलाई यहाँ कुरा क्लियर गर्न खोजेको, अहिलेसम्म यसको कुनै पनि आधिकारिक त्यस्तो नोटिस कुनै पनि छैन। हामी चाहिँ E7 भिजामा यसरी चाहिँ जान सकिन्छ भनेर नेपालबाट छैन है, अरू देशबाट त गइराख्नु भएको छ र नेपालबाट चाहिँ छैन। अनि अर्को कुरा यो सेलरीको विषयमा चाहिँ तपाईँ 4 लाख भनेर अहिले यहाँ धेरै मस्किनु पर्दैन, किनकि तपाईँ कोरिया गइसकेपछि तपाईँले पाउने भनेको जुन बेसिक सेलरी हुन्छ नि 2 लाख अथवा 2.5 लाख फर्स्टमा त्यही हो, त्यो बाहेक हजुरले एक्स्ट्रा पाउनु हुँदैन। यदि तपाईँसँग स्किल राम्रो छ, क्यापेबल हुनुहुन्छ भने त्यो अनुसारको हजुरको त्यहाँ चाहिँ पैसा पनि हुने गर्छ, हजुरले त्यसरी चाहिँ बुझ्नु होला। अब मैले हजुरलाई अलिकति ओभरअलमा अझै केही कुरा बुझाउन चाहेँ, जस्तै यो अर्को चाहिँ यो कमाइको कुरा भइसक्यो। अब खर्च, हामी जाँदाखेरि चाहिँ कति खर्च हुन्छ होइन E7 भिजामा, यो सब कुरा त हामीले बुझिसक्यौँ। अब हामी वहाँ जाँदाखेरि चाहिँ कति खर्च हुन्छ भनेर भन्न चाहनुहुन्छ भने तपाईँलाई चाहिँ मैले खर्चको बारेमा कुनै पनि त्यस्तो ठेट कुरा मैले भन्दिनँ। यहाँ चाहिँ मान्छेले जति भन्दै नि हुन्छ जति बोल्दै नि हुन्छ भन्ने टाइपको जस्तो छ। सो त्यो भएर अहिलेसम्म यो E7 को भिजाको बारेमा चाहिँ तपाईँले मेन्टालिटी जाने बनाउनु भएको छ भने त्यो कुरा ठिक हो, तर तपाईँ चाहिँ एजेन्ट थ्रु अथवा मेन पावर थ्रु त्यसरी जान खोज्नु भएको छ भने हजुरले पैसा नफाल्नु होला। अहिले कुनै पनि त्यस्तो E7 भिजामा प्रोसेस गरिएको छैन है त, हजुरले त्यो चाहिँ बुझ्नु होला। अनि यो ल्याङ्ग्वेजको कुरा पनि जस्तै हजुर E7 भिजामा जाने हो भने पहिले ल्याङ्ग्वेज पढेर जानु पर्दैन, तपाईँसँग स्किल म्याटर गर्ने कुरा हो। स्किल छ भने तपाईँ स्किल भइसकेपछि उहाँ गएर बेसिक कुराहरू तपाईँलाई सिकाइन्छ, त्यहाँ चाहिँ ल्याङ्ग्वेजको बारेमा पनि त्यहाँ अलिकति केही कुराहरू सिकाइन्छ। अनि त्यसपछि तपाईँले चाहिँ यहाँबाट सिधै जानुहुन्छ र उहाँ गएर बेसिक कुराहरू चाहिँ सिक्नुहुन्छ ल्याङ्ग्वेज, हजुरले त्यसरी चाहिँ बुझ्नु होला। अनि यो खर्चको बारेमा नि मैले भनिदिइहालेँ। र प्लस यो परिवार लान मिल्ने भनेको त यो अभियसली अब E7 भिजामा हामी गयौँ भने, यदि हामी E7 भिजामा गयौँ भने चाहिँ परिवार लान मिल्छ, यसकोमा परिवारको पनि प्रोसेस गर्न मिल्छ। तर ओभरअलमा मैले जस्ट हजुरलाई चाहिँ यहाँ एउटा इन्फर्मेसन के दिन चाहेको भन्दा अहिलेसम्म E7 भिजाको बारेमा कुनै पनि आधिकारिक नोटिस छैन र तपाईँलाई कुनै पनि मेन पावरले म लान्छु अथवा एजेन्टले म चाहिँ लगिदिन्छु अथवा प्रोसेस गरिदिन्छु भन्छ भने त्यो चाहिँ कदापि नगर्नु होला भन्न चाहन्छु यो भिडियो मार्फत। र तपाईँलाई यहाँ आइसकेसम्म, तपाईँले यहाँसम्म भिडियो हेर्नुभयो र तपाईँलाई यहाँसम्म भिडियो हेर्दा हेल्पफुल पक्कै पनि भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र यस्तै अरू जति पनि कन्फ्युज हुनुभएको साथीहरू छ उहाँहरूलाई चाहिँ पक्कै पनि यो सेयर गर्न नभुल्नु होला, जति सक्दो सेयर गर्नुहोला। र त्यसको साथै च्यानलमा नयाँ हुनुहुन्छ र अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पहिला चाहिँ हजुरले च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। र तपाईँले फाइनली यो भिडियो हेरिसकेपछि तपाईँको आफ्नो मनमा लागेको कुराहरू पक्कै पनि कमेन्टमा राखिदिनु होला भन्न चाहन्छु। र हजुरले अरू कुनै त्यस्तो क्वेसनहरू सोध्नुपर्ने छ भने पनि कमेन्टमा चाहिँ भन्न सक्नुहुनेछ। र मसँग पर्सनली जोडिन चाहनुहुन्छ भने लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ, हजुरले त्यहाँबाट सिधै मसँग कुराकानी पनि गर्न सक्नुहुनेछ। सो आजको लागि यति नै भन्न चाहन्छु। नेक्स्ट नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै अहिलेको लागि टाटा।